अहिले नेपालमा विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ र शिक्षक महासङ्घसँग नेपाल सरकारले 82 असार 15 गतेभित्र शिक्षा ऐन प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने जुन प्रकारको सम्झौता गरेको थियो, आज साउन 17 गतेसम्म आइसक्दा पनि नेपाल सरकारले विद्यालय शिक्षा ऐन पारित गर्ने कुनै पनि प्रकारको छाँटकाँट देखाएको छैन। यसमा शैक्षिक सरोकारवालाहरू निकै नै चिन्तित बन्ने अवस्था छ। किन भन्दाखेरि 2028 सालको शिक्षा ऐन अहिले पनि नेपालमा विद्यमान अवस्थामा रहेको छ र सङ्घीय संरचना अनुरूप नयाँ शिक्षा ऐन जारी गरेर विद्यालय शिक्षा अर्थात् सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधारमा यसले मुख्य भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि यो ऐनसँग सम्बन्धित रहेको हुनाले यो ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्ने अवस्था छ। विद्यालय शिक्षा ऐन जारी गर्ने कुरामा पछिल्लो समयमा आवधिक बढुवाको कुरालाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा कुराकानी आइरहेका छन्। शिक्षकहरूलाई आवधिक बढुवा दिनु हुँदैन भन्ने कुरा चाहिँ राज्य पक्ष लागेको छ भन्ने कुरा पनि आएको छ। शिक्षकहरूलाई आवधिक बढुवा अर्थात् 10 देखि 12 वर्षभित्रमा उसले सेवा गरिसकेपछि ऊ आवधिक रूपमा तह वा श्रेणीको रूपमा ऊ एक तहमाथि चाहिँ बढुवा हुने गरी चाहिँ कानुन निर्माण गर्नुपर्छ। किन भन्दाखेरि शिक्षकलाई विद्यालय शिक्षा क्षेत्र या विद्यालय शिक्षामा आकर्षण हुने गरी कानुन ल्याइएन भने विद्यालय शिक्षामा गुणस्तर आउन अलि कठिन पर्छ। त्यस कारणले गर्दा 18-20 वर्षसम्म पनि शिक्षकहरू बढुवा नहुने अवस्था जुन छ यसलाई अन्त्य गरेर आवधिक बढुवा सुनिश्चित गरेर जानुपर्छ र आवधिक बढुवाभन्दा अगाडि पनि कार्यक्षमता र दक्षताको आधारमा पनि बढुवा हुने गरी चाहिँ कानुन निर्माण गर्नुपर्छ। यसमा सबै शैक्षिक सरोकारवालाहरू निकै चनाखो बन्नुपर्छ र कतिपय सन्दर्भमा आवधिक बढुवा सुनिश्चित गरेर जाने हो भने राज्यको चाहिँ आर्थिक अवस्थाले धान्न सक्दैन भन्ने कुरा जुन प्रकारको तर्क गरिएको छ यो सरासर हास्यास्पद कुरा छ। किन भन्दाखेरि राज्यको साधन स्रोतलाई सही ढङ्गले ठिक ढङ्गले परिचालन गर्ने हो भने शिक्षकको आवधिक बढुवाको कारणले कुनै पनि प्रकारको समस्या पर्दैन। त्यस कारणले गर्दा यी यावत तर्कहरू गरेर शिक्षकको आवधिक बढुवा रोकेर जाने दुस्साहस कसैले पनि गर्नु हुँदैन। हस्, धन्यवाद।